गफसफ है हाम्रो भइरहेको छ है। तपाईँहरूलाई के कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला भन्ने पुनः आशा साँचेको छु।
होला
र विशेष है जुन एउटा हामी फेसबुक मार्फत उहाँले धेरै मोनिटाइजेसन गरिसक्नु भएको छ, त्यसले गर्दाखेरि यो विषयमा के कस्तो छ, तपाईँहरू धेरैजनाले मोनिटाइजको आशा गरिरहनु भएको छ। तपाईँहरूले भ्युजको लागि कसरी पाउनुपर्ने, कसरी मोनिटाइज गर्न सकिन्छ अनि मोनिटाइज गर्नको लागि के के गर्नुपर्छ, यी विषयहरूमै आज हामी उहाँसँग हाम्रो एउटा सानो कुराकानीहरू भइरहेको हजुरहरू समक्ष हामी मेरो पेजबाट सोझै प्रसारण गरिरहेको छौँ। र विशेष गरी बहिनी है, हामी मेरो फेसबुकमा है जति पनि अहिले हेरेर बस्ने सम्पूर्ण मेरा मित्रहरूलाई है सर्वप्रथम स्वागत गर्न चाहन्छु है।
एकदमै धेरै सम्पूर्णलाई स्वागत छ। जतिजनाले पनि यो भिडियो हेरेर बसिरहनु भएको छ तपाईँहरू सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमन। अनि के भन्न चाहन्छु भने यहाँनिर माइक नभएको कारणले यदि भोइसमा तपाईँहरूको कुनै पनि गडबडी आउन पुग्यो भने माफ गरिदिनु होला है। आज चाहिँ अलिकति टाढामा फोन छ, यदि हाम्रो भोइस क्लियर आउँछ कि आउँदैन थाहा भएन। जतिजनाले पनि हेरेर बसिरहनु भएको छ तपाईँहरूलाई स्वागत छ। अनि तपाईँहरूले यो लाइभलाई सेयर पनि गर्न सक्नुहुन्छ, यो भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ। यदि यो भिडियोबाट तपाईँहरूले एक दुई शब्द राम्रो कुरा सिक्नुभयो भने मेरो लागि त्यो नै ठुलो कुरा हो।
र म यताउति केही नबोलिकन है सिधै तपाईँ क्वेसन गर्न चाहन्छु, किनभने चाहिँ वान अफ the best यो एरियाको Facebook क्रिएटरहरूमध्ये एक हो होइन।
Thank you.
हुन त उहाँ एउटा डिसेबल व्यक्ति भएर पनि जुन तरिकाले उहाँले एउटा हामी सज्जन जो हामी हात खुट्टा आँख नाक कानहरूले जुन तरिकाले उहाँले एउटा च्यालेन्ज दिनुभएको छ, यो एकदमै ठुलो च्यालेन्ज हो होइन, बिग च्यालेन्ज हो। र म उहाँलाई विशेष गरी यो जुन फेसबुक क्रिएटरमा चाहिँ एउटा टप ऱ्याङ्किङमा हासिल गरेको छ, त्यसको लागि म उहाँलाई बधाई दिन्छु। उहाँले धेरैभन्दा धेरै फेसबुकबाट अर्निङ गरेर घर पनि बनाइसक्नु भएको छ है, गाडी पनि सायद किन्ने तयारी पनि हुन्छ, त्यस कारण यसको लागि शुभकामना छ।
त्यस्तो धेरै त होइन, त्यस्तो धेरै त होइन।
र विशेष चाहिँ के हो भनेदेखिलाई चाहिँ धेरैवटा हाम्रोमा प्रश्नहरू आएको छ नि त होइन।
Thank you. हजुर
अब तपाईँले यो अहिले सबैजना मान्छे सबै फेसबुक क्रिएटर डिजिटल क्रिएटरपट्टि गएको छ होइन समाजै, र कतिवटा बाधाहरू आएको कारणले गर्दा चाहिँ त्यो बाधाहरूलाई दर्शकहरूकै प्रश्नहरू लिएर नै म उपस्थित भएको छु विशेष गरी।
हजुर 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 हजुर
ल सुरुमा सोध्न चाहन्छु है, तपाईँले जुन रिएक्सन भिडियो बनाइरहनु भएको छ नि होइन, यसमा केही प्रब्लम कपिराइटको प्रब्लमहरू आउँछ कि आउँदैन, यो बारे अलिकति जानकारी गरिदिनुहोस्।
हजुर। रियाक्सन भिडियो चाहिँ कपिराइट प्रब्लम चाहिँ आउँछ, किनभनेदेखि अब तपाईँले भिडियो हाल्नु भएको छ, मैले त्यो भिडियोमा उठाएर बोल्नु, त्यसमा चाहिँ अब धेरै कुराको ध्यान दिनुपर्ने हुन्छ।
हजुर, ध्यान दिनु पऱ्यो।
जस्तै त्यसमा तपाईँले हाल्नुभएको भिडियोमा म्युजिक छ भने त्यो म्युजिकलाई काट्नु पर्यो, तपाईँको आवाजलाई काट्नु पर्यो, तपाईँले लेखेको ट्यागलाई पनि हटाउनु पर्यो, त्यो पनि लाउनु भएन।
काट्नु पऱ्यो।
अब मैले त्यो भिडियोको विषयमा त बोल्नु पर्यो नि त, अरूको रियाक्सन भिडियोमा बोल्नु के हो खासमा? मान्छेले यसलाई भन्छ कि कसैले भन्छ लु चोरेर भिडियो बनायो अरे, सोझै हो कि होइन?
चोर भिडियो बनायो। यस।
चोरेर भिडियो बनायो, अर्काको भिडियोमा टाउको छिराएर बोल्यो, अर्काको भिडियोबाट कमायो। हेर्नुहोस् है, अब पहिला म यसको एन्सर दिन्छु अनि यसमा काम गर्नुको बताउँछु। अर्काको भिडियोबाट चोरेर बोल्यो भन्नुहुँदैछ, तपाईँले केही कुराहरू त्यहाँ राख्नुभयो अरे, त्यसमा प्रतिक्रिया दिनेलाई चोर्नु भनिन्छ? प्रतिक्रिया दियो भने त्यसलाई के तपाईँलाई कि तपाईँले एउटा किताब लेख्नुभयो अरे है, एउटा उदाहरणको लागि आफ्नो किताबलाई नै लिन्छु, एउटा किताब लेख्नुभयो र त्यहाँनिर तपाईँले लेखेर हाल्नुभएको छ, तपाईँले त किताब पनि लेख्नुहुन्छ, तपाईँलाई प्रतिक्रिया दिनु चोर्नु त भनिँदैन, तपाईँलाई गाली गर्नु पनि भनिँदैन।
मिल्दैन।
प्रतिक्रिया भनेको ठुलो कुरा हो।
ठुलो कुरा हो।
विशेष गरी हामीले कसैको भिडियो उठाएर त्यो विषयमा आफूलाई लागेको कुरा बोलेको मात्र हो होइन।
हजुर।
यो भिडियोले यस्तो कुरा भन्दै रहेछ, यो चाहिँ जानकारी सबैले लिनु भनेर एउटा हामीले जानकारी दिन खोजेको।
जानकारी भन्नु मतलब उसको भिडियो रिएक्सन भिडियो बनाउँदाखेरि चाहिँ उसको चाहिँ ट्यागदेखि लिएर ऊ बोलेको सबै काट्यो भने चाहिँ
हजुर हजुर हजुर, त्यो उसको राखेर, किनकि उसले गरेको कुरा सबै कुरा हामीले राख्नु भन्यो भने त उसको चोर्नु हो नि त।
चोर्नु हो
उसले गरेको कुरालाई हामीले सुनेर हाम्रो राय राख्नुलाई नै रियाक्सन भिडियो भनिन्छ।
रिएक्सन भिडियो भनेपछि त्यसमा कुनै प्रब्लम छैन।
कुनै पनि प्रब्लम छैन। मान्छेले त्यो फेसबुकले पनि अथोरिटी दिएको छ कि रियाक्सन भिडियो राख्न पाउँछौ, तर तिम्रो मनको विचार राख्नु पाउँछौ, कसैको भिडियोलाई उल्लङ्घन गर्न पाइएन, त्यसमा तेरो भिडियो यस्तो भयो त्यस्तो भयो भनेर उसलाई काट्नु पाइएन, त्यसमा आफ्नो राय राख्नु पाइयो, किनकि ऊ पनि एउटा क्रिएटर हो।
दिएको छ। काट्नु पाइयो, राख्नु पाइयो। ठिक छ।
तपाईँको भिडियो मैले उठाउँदैछु भनेदेखि तपाईँलाई हामीलाई पेजले नै त्यो चाहिँ अथोरिटी दिएको हुन्छ, तैँले गर्नु सक्छस् तर राय राख्न पाउँछस्, तपाईँको भिडियोलाई औँला उठाउनु पाउँदैनस् भनेको छ।
भनेपछि दर्शकवृन्द तपाईँले यो चाहिँ याद गर्नु पऱ्यो, रिएक्सन भिडियो बनाउनुहुन्छ भने पनि अलिकति होसियारीसँग होइन।
हजुर
दोस्रो नम्बर चाहिँ बेसी मान्छेको कपिराइट आइरहेको छ होइन, कपिराइट नलाग्नको निम्ति चाहिँ के के कुराहरू चाहिँ अप्नाउनु पर्ला, जरुरी देखिन्छ होला?
हजुर।
कपिराइट नलाग्नुको लागि चाहिँ विशेष गरी आफ्नो र भिडियो हाल्नुहोस् विशेष गरी।
र भिडियो।
अनि मान्छेहरूले अहिले चाहिँ अब फ्रेन्ड्स फलोवर्स छिटो छिटो बढ्छ भनेर चक्करमा चाहिँ यसरी हामीले जस्तो रियाक्सन भिडियोहरू उठाएर प्रायः जस्तो हाल्ने गर्नुभएको छ। म चाहिँ के भन्छु भने विशेष गरी चाहिँ जबसम्म तपाईँहरूकोमा कन्टेन्ट मोनिटाइजेसन आउँदैन तबसम्म रियाक्सन भिडियो नहाल्नुहोस्, किनकि रियाक्सन भिडियोले जतिखेर पनि तपाईँलाई प्रब्लम दिन सक्छ होइन, जतिखेर जे सानो सानो कुरामा पनि दिन सक्छ।
आउँदैन, नहाल्नुहोस्।
धेरैवटा कुराहरू हेर्नुपर्छ, नानी नुहाउँदै गरेको हाल्नु भएन, नानी एक्सिडेन्ट हुँदै गरेको हाल्नु भएन, मासु काट्दै गरेको कुनै पनि भिडियोहरू हाल्नु भएन, रगत देख्नु भएन, धेरैवटा कुरा ध्यान दिनुपर्ने हुन्छ, एक्सिडेन्ट भएको कुरा हाल्नु भएन, त्यस्तो धेरैभन्दा धेरै कुराहरू छ। नचाहिँदो कुरा यसलाई म उटपटाङ भनेर पैसा कमाउँछु भनेर त्यो हाल्यो भने पनि फ्याक बिहेभियर भनेर हालिदिएको हुन्छ, त्यसमा पनि ट्याग आउँछ। मेरो खुद एउटा पेजमा आएको छ यस्तो। अनि त्यस्तो धेरैवटा प्रब्लमहरू आउन सक्छ।
आउन सक्छ।
हजुर, त्यही भएर चाहिँ म्युजिक, विशेष गरी म्युजिक, आज यो नन कपिराइट म्युजिक छ म हाल्छु, यो नन कपिराइट म्युजिकबाट चाहिँ प्रब्लम दिँदैन भन्नुहुन्छ नि, दिन्छै दिन्छ 100%।
दिन्छ दिन्छ।
म्युजिकमा कि तपाईँले किन्नु पर्यो, सित्तैमा कसले दिन्छ?
किन्नु पर्यो।
तपाईँले पनि त म्युजिक पैसा कमाउनुको लागि त बनाएको हुन्छ होइन, केही गर्छु भनेर त बनाएको हुन्छ।
बनाएको यस।
तपाईँले किनेर बनाएको, यत्रो खर्च गरेर बनाएको म्युजिक मैले सित्तैमा लाउँदा तपाईँलाई रिस उठ्दैन? कपिराइट आउँछ पाउँछ।
त्यो अरूको गीतहरूमा डान्स गरेको प्रायः रिलहरू छ नि अहिलेको जुन ट्रेन्डिङमा, यसमा चाहिँ लाग्छ कि लाग्दैन?
हजुर हजुर, कतिवटा त्यहाँ दिएको हुन्छ, दिएको पनि हुन्छ, त्यहाँनिर फ्री छ कि छैन भनेर गीतमा दिएको हुन्छ।
दिएको हुन्छ है।
सायद तपाईँहरूले त्यो कुरा अहिले म तपाईँहरूलाई देखाइदिन्छु कहाँनिर दिएको हुन्छ भनेर। यो चाहिँ तपाईँहरूले हाल्नु पाउनुहुन्छ भनेर पेजले नै अथोरिटी दिएको हुन्छ। अनि कतिवटामा चाहिँ यो चाहिँ मोनिटाइजेसन हुँदैन भनेर पनि लेखिदिएको हुन्छ। त्यो चाहिँ हामीलाई यता प्रब्लम दिएर हामीले कमाएको पैसा चाहिँ जसले गीत निकाल्नु भएको छ उसकोमा जान्छ।
उसको मजा आउँछ।
त्यो कुरा चाहिँ त्यस्तो हो।
र जुन चाहिँ तपाईँले एफबीबाट पनि पैसा कमाउन सकिन्छ भनेर चाहिँ कहाँबाट चाहिँ प्रेरणा पाउनुभयो?
मेरो चाहिँ खास गरी चाहिँ यस्तो भयो, पहिला म फेसबुकहरू चलाउँथेँ। फेसबुक मैले आफ्नो जीवन गुजारा चलाउनको लागि चलाउँथेँ होइन, किनकि मेरो फेसबुकमा यथार्थ जिन्दगीहरू देखाउँथेँ। अनि मनकारी मनहरूले दुई चार पैसा हालिदिएको पैसाले म स्कुल पढ्थेँ, त्यही पैसाले म आफ्नो खानु लाउनुहरू गर्थेँ। यति नै हो, रोडमा बसेर भिख मागिनँ, तर सोसियल मिडियामा मैले भिख मागेर नै जीवन चलाएँ भन्न फरक नपर्ला होइन।
ओ ठिक। अच्छा, डिजिटल तरिकाले। हजुर
अनि त्यस्तो तरिकाले मैले अगाडि आएँ। तर त्यतिखेर चाहिँ मलाई कालिम्पोङबाट चाहिँ रोशनी सिस्टर हुनुहुन्छ, उहाँ चाहिँ एडभोकेट हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ मलाई भन्नुभयो, नानी फेसबुकबाट पैसा आउँछ होइन, तिमीले पेज खोल भन्नुभयो।
अच्छा अच्छा अच्छा। पेज खोला।
अब पेज भनेको के हो मलाई थाहै छैन, पैसा कसरी आउँछ त्यो पनि मलाई थाहा छैन।
अच्छा
अनि एक दिनको कुरा हो, मैले दिदी खोलिदिनु नि तपाईँले नै भने, पासवर्ड दिएँ भने पासवर्ड पनि दिएँ, उहाँ त एडभोकेट हुनुहुन्छ, अहिले पनि कहिले काहीँ बात हुन्छ।
अच्छा।
अनि उहाँले खोलिदिनु भयो रितिका रितु पराजुली भनेर त, तर त्यो पेजै चलाउन आएन। 2021मा खोलेको, 21 होइन 19मा खोलेको।
अच्छा, 19 7 वर्ष।
त्यहाँबाट 19 भयो, मैले पेजै चलाउन आएन। 21सम्म त मैले त्यो पेजलाई अन पनि गरिनँ, जानिनँ, हेर्छु कता चलाउनु चलाउनु त्यो जानिनँ।
अच्छा, 2 वर्ष।
त्यस पछाडि चाहिँ 2021मा गएर चाहिँ मैले एउटा सानो भिडियो हालेको थिएँ होइन, एउटा लभ स्टोरी भिडियो थियो त्यो, मतलब आफ्नै भनेर एउटा हुन्छ नि फिलिङ्सलाई सेयर गरेको थिएँ।
आफ्नै भनेर फिलिङ्स सेयर गर्नु।
अनि त्यतिखेर मेरो एकजना साथी छ उपासना, उसलाई म कहिले पनि बिर्सिन्छु। साथीहरूको सानो सानो कुराहरूले मान्छेलाई शिखरसम्म पुर्याउन सफल गर्छ, यो कुरा चाहिँ ध्यान दिनुहोस् तपाईँहरूले। मेरो एकजना साथी छ उपासना राई, गोरुबथानबाटै हो, दालिमटारबाट, तपाईँहरूले चिन्नु पनि हुन्छ होला उपासना राई।
अच्छा अच्छा। उपासना दार्जिलिङ।
ऊ चाहिँ मेरो एकदमै कलेजमा चाहिँ एकदमै मिल्ने साथी थियो। अनि मैले जब फुलपातीको दिन एउटा लभ स्टोरी भिडियो हालेपछि उसले मलाई कल गर्यो क्या, रितिका तैँले यस्तो भिडियो हाल्नु सुहाउँदैन हौ, तँ यस्तो भिडियो नहाल, तैँले हामीलाई यति धेरै मोटिभेट गराउँछस्, त्यो भिडियो हाल न भने क्या उसले।
अच्छा।
ऊ त्यस्तो क्रिएटर पनि होइन, उसलाई फेसबुकमा त्यस्तो ध्यान पनि छैन, तर उसले चाहिँ मलाई त्यो भन्यो कि तँलाई चाहिँ तँ चाहिँ त्यो भिडियो हाल, मोटिभेट दिएर हाल त, हामीलाई यत्रो मोटिभेट गर्छस् तैँले बसेको बेलामा, अहिले नै केही गर्नु सक्छु भन्ने बनाउँछस् भने त्यो भिडियो हाल त भने। फुलपातीको दिनदेखि मैले स्टार्ट गरेको 2021को। त्यहाँबाट त ल म गर्छु भनेर गर्दै थिएँ गर्दै थिएँ, 2023मा आइपुगेँ। त्यतिकै भिडियो हाल्थेँ, लाइभ बस्थेँ, पैसा आउँछ अरे भन्ने धेरै अब छलफल भयो, धेरैजनाले त्यसमा म भिडियोहरू हाल्दै थिएँ। अन्त एक दिन मेरो 10,000 फलोवर्स भइसकेको थियो। अनि साइब्रेस पोखरेल, तपाईँले सुन्नुभएको होला नाम त, उहाँ चाहिँ लाइभ बसिरहेको देखेँ मैले। लाइभ बस्दाखेरि देख्दाखेरि मलाई पनि एड गर्नु न दादा भनेर मैले त्यहाँनिर मेसेज लेख्दाखेरि उहाँले मलाई एड गर्नुभयो उहाँको लाइफमा। अनि उहाँले भन्नुभयो, बुनु तिम्रो पैसा आउँदैछ भनेर सोध्नुभयो। अनि मैले भने दादा मेरो त आउँदैन नि पैसा भनेर। किन आउँदैन, यसमा पैसा आउँछ भन्नुभयो। अनि मलाई थाहा भएन भन्दाखेरि चाहिँ मेरो पनि एकजना दाइले गरिदिनु भएको, उहाँको नाम चाहिँ छ सन्तोष सापकोटा, उहाँले गरिदिनु भएको। अहिले यो लाइभ हेरेर बसिरहनु भएको छ, उहाँसँग तिमी कन्ट्याक्ट गर, किनकि धेरैजना नायकहरूकोदेखि लिएर सबैको नेपालको इन्डियाको उहाँले नै ह्यान्डल गर्नुहुन्छ अहिले। उहाँले चाहिँ उहाँको प्रोफेसनलै यही हो, उहाँ इन्जिनियर हो, इन्जिनियरिङ छोडेर चाहिँ उहाँले चाहिँ यो काममा आउनुभएको छ। अरूलाई अरूको च्यानलहरू मोनिटाइजेसन गराइदिनुहुन्छ अनि त्यो अनुसार उहाँले रकम पनि लिनुहुन्छ, हामीले त रकम दिएर गरेको हो भनेर भन्नुभयो।
अच्छा अच्छा।
अनि सन्तोष पोखरेल दादाले चाहिँ लेखिदिनु भयो तल होइन, मलाई तिम्रो केही पनि पर्दैन तर म तिम्रो च्यानल चाहिँ मोनिटाइजेसन गराइदिन्छु भनेर लेखिदिनु भयो।
अच्छा।
अनि त्यति भनेर लेखिदिइसकेपछि उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो। मैले उहाँलाई कन्ट्याक्ट गरेँ, मेसेजहरू गरेँ, त्यति गरेर राखेर आउँदैन होला, अब मतलब फोन आउँदैन होला भनेर सोचेको थिएँ, तर उहाँले गर्नुभयो र चाहिँ मेरो चाहिँ एकाउन्ट नम्बरहरू चाहिँ उहाँले हालिदिनु भयो। सबैभन्दा पहिला त उहाँले मलाई एडमिन बनाउनु भन्नुभयो हो। अब एडमिन बनाएँ, 10,000 फलोवर्स थियो मेरो, एडमिन बनाएँ, पेन कार्ड पनि दिनु भन्नुभयो, त्यहाँबाट एकाउन्ट नम्बर पनि दिनु भन्नुभयो, त्यतिखेर आधार कार्ड पनि। अब यो तिनवटा कुरा दिँदाखेरि कसको मनमा चाहिँ ढ्याङ्ग्रो बज्दैन होला, चिनेको छैन, देखेको छैन, बुझेको छैन।
चिनेको छैन।
एकैजना क्रिएटर चिनेको छु, साइग्रेस पोखरेल, उहाँलाई नै सम्झेर, सरलाई उहाँलाई नै सम्झेर विश्वास गरेर दिएँ। तर उहाँ यति साह्रो धर्मी मान्छे हुनुहुँदो रहेछ। एक सालसम्म उहाँलाई मैले एडमिन राखेको थिएँ पेजमा, हिजो अस्ति भर्खरै मात्रै उहाँलाई मैले रिमुभ गरेको पेजबाट, नभए उहाँले चाहनु भएको भए मेरो पेजको डल्लै इन्कम उहाँले लान पनि सक्नुहुन्थ्यो।
अच्छा अच्छा अच्छा।
त्यति साह्रो उहाँलाई मैले एक सालसम्म नै त्यो उयसमै राखेँ सन्तोष दादालाई, तर पनि उहाँले चाहिँ यति धेरै विश्वास गरेर चाहिँ मेरो पेजलाई चाहिँ त्यतिखेर ह्यान्डल एक सालसम्म चाहिँ उहाँले ह्यान्डल गरिदिनु भयो।
त्यो एडमिन चाहिँ कस्तो हुन्छ एडमिन भनेको चाहिँ?
एडमिन भनेको चाहिँ तपाईँले उयसलाई पनि दिनु सक्नुहुन्छ, जस्तै वाट्सएपलाई दिनुहुन्छ त्यस्तै तरिकाले हामी पेजलाई पनि एडमिन, तपाईँको पेज म यहीँ बसेर, तपाईँ जहाँ पनि भयोस् म यहीँ बसेर पनि पेज चलाउन सक्छु, त्यो एडमिन दिएको।
अच्छा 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 अच्छा।
मित्रहरू है, फेसबुकमा अहिले तपाईँ हाम्रो बहिनी रितिका पराजुलीसँग हामी यहाँ बिच एउटा कार्यक्रम, एउटा सानो भेटघाट कार्यक्रममा हामीले यो फेसबुक मार्फत कसरी मोनिटाइजिङहरू गर्न सकिन्छ अनि कपिराइटहरू कसरी के हाल्दा यो सबै विषयमा हजुरहरूले सुनिरहनु भएको छ है। र विशेष गरी तपाईँले जुन एउटा हामीले सामाजिक सञ्जालमै नै हामीले सुनेका थियौँ है, तपाईँलाई धेरै आरोप लक्षणहरू आएको थियो नि, यस भिख माग्यो भनेर है।
हजुर
र मित्रहरू जति पनि फेसबुकमा हेरिरहनु भएको छ है, उहाँ यति इमान्दारी, यति डिसेबल उहाँ हुनुहुन्छ र उहाँहरूले एउटा जुन मानिसहरूले, जुन व्यक्तिहरूले उहाँलाई माया गरेर उहाँलाई जुन सपोर्ट गरेको थियो नि, तर धेरैजनाले यसको विपरीत उहाँलाई धेरै आरोपहरू पनि लगाउनु भयो र तपाईँहरूले कृपया उहाँलाई अझ माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् भनेर हामी भन्न चाहन्छौँ। र विशेष गरी त्यस विषयमा जुन तपाईँलाई आरोपहरू आयो नि, पैसा माग्यो भनेर, यो विषयमा तपाईँ के स्पष्टीकरणहरू दिन चाहनुहुन्छ?
होइन, भन्नेको मुख त कसले थुन्न सक्छ र, विशेष गरी होइन, मान्छेलाई मर्नुभन्दा बौलाउनु बेस हो भन्छ होइन।
अच्छा अच्छा, राइट कुरा हो।
अनि कसैको घरमा गएर चोरेर ल्याउनु पाप हो, तर कसैको अगाडि आफ्नो कथा देखाएर मनकारी मनहरूले दिएको त्यसलाई माग्नु पनि भनिँदैन होइन।
भइँदैन।
विशेष गरी मैले कसैको ढोकामा गएर ढकढकाएर कहिले पनि मागिनँ होइन, ढोकामा गएर ढकढकाएर मैले कहिले पनि मागिनँ। मैले मेरो कथा व्यथाहरू राखेँ, मनकारी मनहरूले दिनुभयो। दिने मान्छेले कहिले पनि औँला उठाएन, औँला उठाउने मान्छे नदिने मान्छे नै थिए होइन। अनि उनीहरूले दिँदाखेरि बाटोमा हिँड्ने कुकुर भुक्दै गर्छ, बाटोमा हिँड्दा त्यो कुकुरले हामीलाई टोक्यो भुक्यो भन्दैमा हामी भुक्नु भएको छैन, त्यो कुकुर टोक्नु भएको छैन, कुकुर भुक्दै गर्छ।
राइट कुरा। र प्रश्नको सिलसिलामा यो फेसबुकै विषय लिएरै विशेष विकली च्यालेन्ज र अहिले स्टार च्यालेन्ज पुरा आइरहेको छ, यो के हो वास्तव?
यो चाहिँ विकली च्यालेन्ज, स्टार च्यालेन्ज, यो चाहिँ अहिले चाहिँ के, पहिला चाहिँ हामीलाई चाहिँ क्राइटेरिया राखिदिएको थियो 6000 घन्टा वाच टाइम, 10,000 फलोवर्स पुऱ्याउनै पर्थ्यो, अनि मात्रै रिल्सहरू ओपन हुन्थ्यो।
हुन्छ। अच्छा।
कन्टेन्ट मोनिटाइजेसन थिएन त्यतिखेर, रिल्सको त्यो लक ओपन हुन्थ्यो। इनस्ट्रिम एड भनेको लङ भिडियो हो, रिल्स भनेको छोटो छोटो भिडियो हो।
छोटो भिडियो
त्यहाँबाट त्योहरू स्टार खोलिदिइसकेपछि सब्सक्रिप्सनहरू त्यतिखेर खोलिदिन्थ्यो।
खोलिदिन्छ।
तर अहिले चाहिँ 6000 घन्टा पनि पुऱ्याउनु पर्दैन, वाच टाइम पनि पुऱ्याउनु पर्दैन। यता तपाईँको 6000 घन्टा वाच टाइम त एउटा भइहाल्यो, यता फलोवर्स पनि पुऱ्याउनु पर्दैन। फलोवर्स जति नै भए पनि त्यसमा चाहिँ कुनै पनि त्यो क्राइटेरियाहरू त्यस्तो केही पनि छैन। त्यसै कारणले चाहिँ यो विकली च्यालेन्ज आएको। यसलाई चाहिँ जसले जति जति छिटो छिटो यसलाई पुरा गर्दै जान्छ त्यति नै कन्टेन्ट मोनिटाइजेसन आउने सम्भावना पुरा हुन्छ।
हुन्छ। अच्छा अच्छा अच्छा। यो भिडियो लगाउने कुनै निश्चित समय हुन्छ कि हुँदैन? नत्र कतिजनाले भन्छ कि टक्कै 5 बजी भिडियो लगायो भने त्यसको एल्गोरिदमले काम गर्छ, कतिजनाले 6 बजी टक्कै लगायो भने चल्छ। यो यसको चाहिँ के?
यसको चाहिँ यस्तो हुन्छ, तपाईँको भिडियो कुन समय हेर्छ भन्ने कुरा त्यहाँ पेजमा देखाइदिएको हुन्छ।
है, कुन समय चाहिँ तपाईँको भिडियो यतिसम्म पनि देखाइदिएको हुन्छ पेजलाई, धेरै क्रिएटरहरूलाई यो कुरा याद पनि छ। तपाईँको भिडियो कुन समय मान्छेले धेरै हेर्छ भनेर पनि त्यहाँ देखाइदिएको हुन्छ, कतिसम्मको एजले हेर्छ भन्ने पनि देखाइदिएको हुन्छ, कुन जग्गाबाट धेरैले हेर्नुहुन्छ भनेर पनि देखाइदिएको हुन्छ।
हेर्छ, देखाइदिएको हुन्छ, देखाइदिएको हुन्छ।
अब हेर्नुहोस् है, भिडियो चल्नुको कारण तपाईँले त्यहाँनिर एज हेर्नु पऱ्यो पहिला, सबैभन्दा पहिला एज, जस्तै 18 वर्षदेखि 21 वर्ष, 24, 18 वर्षदेखि 24 वर्षकोहरू देखाइदिएको हुन्छ एउटामा।
हजुर।
एउटामा देखाइदिएको हुन्छ तपाईँको त्यही 50 वर्षदेखि 60 वर्षभित्रको, त्यसो धेरैवटा हुन्छ।
60 वर्षको
त्यो हेरेर कुन चाहिँ लेभलले चाहिँ धेरै हेर्नुहुन्छ त्यही अनुसारको भिडियो हाल्नु पऱ्यो आफूले, अनि त्यो भिडियो धेरै चल्ने हो।
धेरै चल्ने हो।
अब तपाईँको नानीहरूले बेसी हेर्छ, ठुलोको भिडियो हालेर के गर्नु होइन, त्यो तरिकाले। अनि अर्को कुरा टाइम भनेको चाहिँ तपाईँको कुन चाहिँ टाइममा चाहिँ धेरै हेर्दैछ त्यो टाइम हेरेर चाहिँ आफूले भिडियो हाल्नु पऱ्यो। अनि विशेष गरी बेलुकाको टाइमलाई चाहिँ प्रायोरिटी दिइन्छ, जुन चाहिँ 7-8 बजी 9-10 बजीसम्म भित्रमा।
चाहिँ त्यो चाहिँ त्यति भित्र लाग्यो भने चाहिँ बेसी।
त्यति चाहिँ किन भन्दाखेरि चाहिँ अब तपाईँ बेलुका ओछ्यानमा जानुहुन्छ, गएर सबैभन्दा पहिला त निदाउनुभन्दा पहिला हामी फोनै कोट्याउँछौँ, फोन हेर्छौँ।
हजुर। फोन हेर्छौँ।
फोन हेरिसकेपछि के हुन्छ भनेदेखि एकछिन भए पनि त्यो भिडियो हेर्छौँ नि त। जुन चाहिँ भिडियो हाल्ने बित्तिकै एक्टिभ भयो त्यो भिडियो धेरै चल्छ। आज अहिले मैले हालेको छु भिडियो, एक्टिभै भएको छैन त्यो भिडियो होइन, बसिरहेको छ, अनि भरेतिर एक्टिभ हुन्छ होला भने त्यस्तो हुँदैन। यदि तपाईँको हाल्ने बित्तिकै त्यो भिडियो राम्रो चलेर गयो भने बिस्तारै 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 त्यो भिडियो चलेर गइहाल्छ। तर भिडियो हाल्ने बित्तिकै एकदम स्लो छ, चलेकै छैन भने एकदमै ढिलो घिस्रिँदै जान्छ धीरे धीरे भनेर त्यो अब सम्झिनुहोस्, एकदमै घिस्रेर जान्छ। त्यही भएर चाहिँ हाल्ने बित्तिकै चल्नुको लागि चाहिँ तपाईँको बेलुकाको राइट टाइम चाहिँ बेलुकाकै हो। विशेष गरी 3टा भिडियो चाहिँ पेजमा हाल्नु एकदमै आवश्यक छ भन्छ, दिनमा
दिनमा 3टा भिडियो।
तिनवटा।
3टा भिडियो चाहिँ।
तपाईँले जुन चाहिँ एडिटिङ त एकदमै राम्रो तरिकाले एकदमै एकदम मेहनतसँग गर्नुहुन्छ नि, तर एडिटिङ चाहिँ को लागि चाहिँ कुन चाहिँ एप युज गरिरहनु भएको छ फिलहाल?
मैले पहिला काइनमास्टर गर्थेँ, अहिले चाहिँ भिएन गर्छु।
भिएन है बेस्ट।
किनभने आइफोनमा अरू दिँदैन नि त, भिएन दिन्छ। अब आफूले भिएन आइफोनमा चलाइसकेपछि फेरि दुईवटा एप्समा हामी पनि कन्फ्युज हुन्छौँ। अब यो एन्ड्रोइडमा अर्कै चलाउँछौँ, आइफोनमा अर्कै चलाउँछौँ।
कन्फ्युजन।
त्यो हुँदाखेरि कन्फ्युज हुँदाखेरि म यसमा पनि त्यही चलाउँछु, त्यसमा पनि त्यही चलाउँछु,
भनेपछि भिएनदेखि गर्दा कुनै यस्तो प्रब्लम छैन है?
केही पनि छैन। त्यसमा चाहिँ लोगोहरू पनि दिँदैन, लास्टमा गएर हामीले काट्न सक्छौँ।
क्लासमा सक्छौँ। कतिजनाको यस्तो छ नि, वाच टाइम पनि भएको छ, फलोवर्स पनि भएको छ होइन, तर पनि उनीहरूको मोनिटाइजेसन भएको छैन।
त्यो चाहिँ यस्तो हो, धेरैजना त्यस्तो च्यानलहरू छन् अहिलेसम्ममा मोनिटाइजेसन नभएको पनि छ है।
प्रब्लम के होला?
विशेष गरी हामीले चाहिँ एउटा प्रायोरिटी चाहिँ केमा दिँदैनौँ भन्दा चाहिँ पेजमा आज भिडियो हाल्यो भोलि हाल्दैनौँ, अल्छी लाग्यो, अब पैसा आएन किन हाल्नु, अल्छी लाग्यो, फेरि पर्सिको दिन कुन चाहिँले हालेको देख्छ जोस लाग्छ फेरि हाल्छौँ हुरुरु 3-4वटा, त्यहाँबाट फेरि 3-4 दिन बिसायो।
अच्छा। फेरि बिसायो।
पेजले विशेष गरी मेटाले खोज्छ एक्टिभ, तपाईँ चाहिँ कुन कुन समय कतिको चाहिँ काम गर्दैछ, कतिको एक्टिभ रहँदैछ।
एक्टिभ।
यो पनि एउटा जब नै हो क्या मान्छेको।
जब।
बिहान 6 बजी उठेदेखि म राति 10 बजीसम्म काम गर्नुपर्छ, एउटा जब नै हो, एक्टिभ खोज्छ। अनि अर्काको देखेर ए त्यसले त हाल्यो म पनि हाल्छु भन्यो भने त्यसरी हुँदैन। अनि विशेष गरी हप्तामा एकपल्ट नभए दिनमा एकपल्ट लाइभ बस्न आवश्यक छ पेजलाई। यदि तपाईँले लाइभ बसेर एक्टिभ हुनुभयो भने त्यो पेज जति छिटो मोनिटाइजेसन हुने सम्भावना छ।
लाइफ बस्नु पऱ्यो।
लाइभ नै हो, लाइभ चाहिँ मान्छे एकदमै पेजको लागि चाहिँ आवश्यक छ। दिनमा दुईपल्ट भन्छ, अब पेजमा कुनै पनि प्रब्लम छ भने अझ दिनमा दुईपल्ट लाइभ बसेको राम्रो।
लाइफ बस।
अनि एउटा कुरो छ नि, यो लाइभमा चाहिँ अब टाइम कतिसम्म हामी लाइभमा बस्न सक्छ?
टाइम चाहिँ विशेष गरी आधी घन्टादेखि माथि नै हुनुपर्छ भन्छ लाइभमा। लाइभमा चाहिँ म 10 मिनट बस्छु 5 मिनट बस्छु भने नि त्यो लाइभलाई प्रायोरिटी दिँदैन मेटाले।
ए भनेपछि आधी घन्टादेखि माथि बस्नु,
आधी घन्टादेखि माथि सक्नुभयो भने 1 घन्टाको टाइम राखिदिनुहोस्।
एक घन्टाको। र मित्रहरू अहिले सुनिरहनु भएको छ फेसबुक मार्फत कसरी के गर्नुपर्ने छ यो विषयमा आज हाम्रो है बहिनी रितिका पराजुली अनि हाम्रो साथी विकास राईसँग यहाँ हाम्रो मोनिटाइज कसरी गर्न सकिन्छ र हाम्रो पेजलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा नै हामी कुरा हजुरहरूसमक्ष हामी साझा गरिरहेको छौँ भने यहाँ अझै पनि यहाँ बहिनीसँग हामी कुराकानी गरिरहेको छौँ है।
र लास्टमा एउटा क्वेसन के भने नि, मान्छेले भन्छ नि अहिले त्यो अरूको भिडियो सेयर गर्यो भने चाहिँ मोनिटाइजमा प्रब्लमहरू हुन्छ भन्छ नि।
हजुर
जस्तै अब मेरो भिडियो तपाईँले सेयर गर्नुभयो, तपाईँको प्रोफाइलमा पनि पस्यो नि त।
हजुर,
त्यसरी गर्दा अरूको भिडियो सेयर गर्नु हुँदैन, अरूको भिडियो सेयर गर्नु हुँदैन भन्ने छ नि एउटा, त्यो कतिको सत्य हो?
अरूको भिडियो चाहिँ यस्तो हो, अरूको भिडियो एकैछिन ल, मेरो एउटा इम्पोर्टेन्ट कल आएर दिदी, दिदी म अहिले एउटा प्रोग्राममा छु कि एकैछिन तपाईँ आउनुहोस् न ल, भइहाल्छ।
र अहिले
यस्तो हो, अरूको भिडियो चाहिँ तपाईँको एन्सर दिइहाल्छु। जस्तो तपाईँले एउटा भिडियो हाल्नुभयो, मैले सेयर गरेँ, जबसम्म तपाईँको भिडियोमा प्रब्लम छैन मेरोमा प्रब्लम हुँदैन।
हजुर हजुर, हुँदैन,
यदि तपाईँको भिडियोमा प्रब्लम भएर प्रब्लम आयो भने चाहिँ जतिजनाले सेयर गरेको छ सबैकोमा आउँछ।
सबैको प्रब्लम हो।
अब सबै एक बिराउने शाखा पिराउने हुन्छ त्यहाँ।
यस यस।
अब एउटा प्रब्लमले नभएको नि एक वर्षसम्म हाम्रो पेजलाई नै बिगारिदिन्छ। एउटा प्रब्लम छ भने यदि प्रोफाइल हेज सम इस्यु आयो भने त एक वर्षसम्म त्यो हट्दैन पनि। अब हेर्नुहोस्,
भनेपछि कसैले म्युजिक ट्र्याकमा गीत गाएको छ भने त्यो म्युजिक त्यो चाहिँ बिग्रियो,
गीत गाएर सेयर गरिदियो बिग्रियो, किनकि उसकोमा बाइचान्स उसकोमा आएन, तपाईँकोमा कपिराइट आएन या प्रब्लम छैन त केही छैन।
केही छैन,
यदि प्रब्लम छ र मैले सेयर गरेँ भने मेरो पनि बिग्रियो। अनि विशेष गरी यस्तो हुन्छ, मैले बनाउने कन्टेन्ट अर्कै हो, तपाईँले बनाउने कन्टेन्ट अर्कै हो।
अर्कै हो,
तर तपाईँको भिडियो मलाई मन पऱ्यो, मैले सेयर गरेँ भनेदेखि त्यो पनि अल्गोरिदमले एक्सेप्ट गर्दैन, किनकि अब त्यो चाहिँ अलिकति पेजको लागि पनि राम्रो होइन।
काम गरेन, एक्सेप्ट गरेन।
एउटै कन्टेन्ट छ भने 24 घन्टाको लागि सेयर गर्न सक्छौँ, 24 घन्टा अगाडि नै रिमुभ गर्नु चाहिँ आवश्यक छ।
आवश्यक छ। फेरि कतिजनाले भन्छ नि, जस्तै आफ्नो आफ्नो फलोवर्स मात्रै बढ, अरूलाई फलो चाहिँ नगर भनेर भन्छ नि, होइन? कतिजनाले फलोवर्स मात्रै बनाएर उनीहरूको, मैले हेरेको पनि उनीहरूको प्रोफाइलमा कसैलाई फलो चाहिँ गर्दैन, फलो चाहिँ गरिमाग्छ, तर फलोवर्स फलो आफूले गऱ्यो भने चाहिँ प्रब्लम हुन्छ भन्छ नि, यो चाहिँ कस्तो कुरा हो?
हुन्छ, फलो एकैछिन ल, उहाँहरू आउनु हुँदैछ, एड्रेस माग्नु हुँदैछ। आर दिदी तपाईँ आउँदाखेरि चाहिँ पथझोडादेखि उँभो लाग्नुहोस्, माथि आइसकेर तपाईँ त्यो सिधै आउनुहुन्छ, माथि आएर एउटा दोकान भेट्नुहुन्छ होइन, त्यो दोकानमा चाहिँ रितिका रितु पराजुलीको घर सोध्नुहोस्, अनि त्यो दोकानबाट चाहिँ तपाईँलाई मेरो घर बताइदिन्छ। नत्र तपाईँले पोखरेबुङ हाई स्कुल सोध्नुहोस्, केही नसोध्नुहोस्, सिर्फ पोखरेबुङ हाई स्कुल सोध्नुहोस्, पोखरेबुङ हाई स्कुलकै प्राङ्गणमै मेरो घर छ, एकदम भेटिहाल्नुहुन्छ। मेरो नाम लिनुहोस्, जस्तो पथझोडादेखि उँभो लागेर सबले चिनिहाल्छ नि। मान्छे आउँदैछ, यता पनि अब आफूले भन्नु पऱ्यो मान्छे आउनु हुँदैछ होइन, उहाँहरूलाई पनि दिनु पऱ्यो।
ठिकै ठिकै,
तपाईँले के भन्नुभयो मलाई? ए यस्तो हुन्छ, विशेष गरी चाहिँ पेजले के भन्छ भन्दा चाहिँ आफ्नो मोनिटाइजेसन भएको पेजमा चाहिँ धेरै फलोवर्स राख्नु ठिक हुँदैन।
हजुर।
अनि त्यसै कारणले अब हेर्नुहोस् है, मलाई नै हेर्नुहोस्, मेरो 5वटा आइडी छ। किन मैले 5-5वटा खोलेँ भन्दाखेरि म दुईवटाबाट पैसा कमाउँछु, तिनवटाबाट अरूलाई सपोर्ट गर्छु होइन। यदि आफूले एउटामा सपोर्ट पाउँदैछ भने अर्को आफ्नो 2-3वटा हुनैपर्छ अर्कोलाई दिने। एक हातले थापेर त अर्को हातले दिने हो, अर्को हातले एक हातले लियो भने अर्को हातले दिनु पऱ्यो नि त होइन। मान्छेले हेर्छ ठुल्ठुलो क्रिएटरहरूको त छैन त फलोवर्स नै भन्छ, उनीहरूको कतिवटा पेज हुन्छ भन्ने कुरा उनीहरूलाई थाहै हुँदैन, एउटै नाममा त हुँदैन।
थाहा हुँदैन।
मेरो पनि त 3-4वटा नाममा छ, तपाईँहरूले चिन्नु हुँदैन कुन कुन नाममा छ। अनि त्यो नामबाट चाहिँ म अरूलाई सपोर्ट गर्छु, फलो गर्छु, लाइक गर्छु होइन। किनभनेदेखि ठुलो पेजमा चाहिँ के हुन्छ भन्दाखेरि मैले यसरी हेर्दैछु भने त हेरेको पनि कहाँनिर कुन चाहिँ कसको भिडियो हेर्दैछ भनेर पनि त्यहाँनिर लिस्टमा आउँछ, कसलाई फलो गर्यो त्यो पनि आउँछ, कसलाई लाइक गर्यो त्यो पनि आउँछ, कस्तो टाइपको भिडियो हेर्दैछ त्यो पनि देखाइदिन्छ।
आउँछ, त्यो पनि आउँछ,
तपाईँले एक्टिभिटी लङमा गएर हेर्नुभयो भने सबै देखाइदिइहाल्छ।
सबै देखाइहाल्छ। भनेपछि चाहिँ अरूलाई फलो गर्नु चाहिँ बरु त्यो पेजदेखि नगरेर चाहिँ एउटा पर्सनल खोल्यो भने चाहिँ राम्रो हुन्छ, खोल्यो भने चाहिँ राम्रो हुन्छ।
आफ्नो एउटा खोलिदिनु, हजुर पर्सनल खोल्यो भने चाहिँ राम्रो
जुन चाहिँ अर्निङ पैसा हुन्छ नि तपाईँको, यो चाहिँ कति, जस्तै मैले मेरो यो महिनादेखि रिस्टार्ट सुरु स्टार्ट भयो अरे होइन, त्यसलाई कति दिनसम्म चाहिँ राख्नु मिल्छ त्यो फेसबुक आइडीमै?
हजुर। हजुर राख्नु मिल्छ भन्दाखेरि पनि तपाईँको यस्तो हो नि त, तपाईँको कुनै पनि यो अर्निङ चाहिँ मान्छेले यसो भन्छ, मलाई अब यो महिना 7 तारिक पैसा चाहियो अरे, म 7 तारिक झिक्छु भन्दा मिल्दैन।
मिल्दैन,
यसको चाहिँ तपाईँको सम्झिनुहोस्, एउटा कोठामा बन्द गरेर राखेको छ, त्यसको तारिक आएपछि त्यो ताला आफै खोलिन्छ।
आफै खोलिन्छ।
त्यस्तो महिनामा अब सपोज यो महिनाको भन्छु, यो महिना कमाएको यही महिना आउँदैन, यो महिना कमाएको अर्को महिना आउने हो। मैले अस्तिको महिना कमाएको यो महिनामा थाप्ने हो। अनि अस्तिको महिना मैले कति कमाएँ भनेर चाहिँ यो महिनाको 7 तारिक नै प्रोसेसिङ भनेर देखाइदिन्छ। अस्तिको महिनाको कमाएको यो महिनाको 7 तारिकदेखि उता तपाईँको प्रोसेसिङ भनेर देखाउँछ, कतिजनाको 22 तारिक पनि प्रोसेसिङ भनेर देखाउँछ। अनि 7 तारिकदेखि उता त्यहाँनिर पे आउटमा प्रोसेसिङ भनेर आइसकेपछि कति प्रोसेस भइरहेको छ, त्यहाँबाट पछाडि 22 तारिकदेखि तपाईँको त्यही 25-26 तारिकमा तपाईँको के देखाउँछ, कसैको 22 तारिक देखाउँछ। विशेष गरी 22 र 24 तारिकभित्रमै पे आउट भनेर देखाइदिन्छ, त्यहाँनिर ग्रिन हुन्छ। अनि पे आउट भएर पनि ब्याङ्कमा आउँदैन, आत्तिनु भएन। अब त्यो पैसा कहाँ गयो? उहाँ युएसएबाट त हामीलाई पैसा छोडिदिएको छ, तर त्यो पैसा चाहिँ हाम्रो 27 तारिकदेखि 30 तारिकभित्रमा ब्याङ्कमा आउँछ।
ब्याङ्कमा आउँछ।
अनि त्यस्तो प्रकारले चाहिँ।
पहिला चाहिँ 100 डलरमा विथड्र गर्न सकिन्थ्यो भन्थ्यो होइन, अहिले त 25 डलर्सदेखि नै विथड्र गर्छ भन्थ्यो नि।
हजुर, त्यो चाहिँ त्यहाँनिर तपाईँले कस्तो कस्तो प्रकारले गर्ने अघि भनिहालेँ मैले होइन।
हजुर।
ब्याङ्क ट्रान्सफर गर्ने कि वायर ट्रान्सफर गर्ने त्यसमा भर पर्छ। ब्याङ्क ट्रान्सफर हो भने तपाईँको $25 देखि नै पसिहाल्छ, $1000मा गएर प्रब्लम हुन्छ। अनि वायर ट्रान्सफर गर्ने हो भने तपाईँको $1000मा पस्छ, ए $100मा पस्छ, कहीँ पनि गएर तपाईँको एकाउन्ट नम्बरहरू चेन्ज गर्नु पर्दैन, स्विफ्ट कोडहरू हालिदिनु पर्दैन, पहिल्यै हालेको हुन्छ।
मानिलियो $50 कसैले विथड्र गर्यो भने, $25 विथड्र गरे $25 पाउँछ कि पाउँदैन?
$25 अब त्यो तपाईँको काटिन्छ, इन्कम ट्याक्स त काटिन्छ, कतिजनाको काटिन्छ कतिजनाको काटिँदैन, त्यो चाहिँ अब हेरेर हुन्छ कुन चाहिँ ब्याङ्क एकाउन्टमा हाल्नु हुँदैछ, इन्टरनेसनल हो कि अब कस्तो खालको ब्याङ्कमा हाल्नु हुँदैछ तपाईँले, त्यो पनि हेरेर हुन्छ।
काटिन्छ, काटिन्छ। त्यो हेऱ्यो भने
धेरैको काटेको छ, धेरैको काटेको हुन्छ छैन।
काटिँदैन। ल अन्तमा एउटा कुरा सोध्छु, त्यो चाहिँ के हो भनेदेखिलाई 1 मिलियन भ्युज गयो भने चाहिँ त्यसको अर्निङ कति हुन्छ?
हजुर,
लु यो बताइदिनुहोस् लास्ट।
त्यो चाहिँ 1 मिलियनमा चाहिँ अब यस्तो हुन्छ, तपाईँको भ्युज भनेको तपाईँले मेरो 1 सेकेन्ड हेरेको पनि भ्युजमा देखाउँछ हो, 15 सेकेन्ड हेरेको पनि भ्युज देखाउँछ।
भ्युजै हो, यस भ्युजै
न्युजै देखाउँछ हजुर।
अब त्यो भिडियो तपाईँले पुरा हेरेको पनि भ्युज, तपाईँले खोलेर अन मात्रै गरे पनि भ्युजमा काउन्ट भइहाल्छ।
काउन्ट भयो,
अनि त्यो खोलेर हेर्ने मात्रैको त पैसा आएन, त्यहाँ त तपाईँको त मिलियनमा काउन्ट मात्रै हुँदैछ, त्यो त यसो हेऱ्यो सर्ट सर्ट सार्यो, त्यसको त पैसा आएन।
काउन्ट मात्रै हुँदैछ सर।
अब तपाईँले मेरो भिडियो कति चाहिँ हेर्नुभयो त त्यसमा डिपेन्ड गर्छ। यदि तपाईँले मेरो फुल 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 भिडियो हेरेर 1 मिलियन, मेरो 5 मिनटको एउटा भिडियो छ होइन, 5 मिनटको भिडियो छ र 5 मिनटको भिडियो चाहिँ तपाईँहरू सबैले फुल फुल हेरेर 1 मिलियन पुऱ्याउनु भएको छ भने त्यो भिडियोबाट तपाईँको $500 आउँछ कन्फर्म।
कन्फर्म आउँछ।
तर 5 मिनटको भिडियो छ, भ्युजमै मात्रै थुप्रेको छ भने $1 पनि आउँदैन, 1 मिलियन भिडियोमा आउँदैन। त्यो चाहिँ त्यस्तो हुन्छ, भ्युजमा यति भ्युज छ यसको त यति कमी होला भनेर अनुमान लगाउन सकिँदैन।
त्यस्तो
सकिन्छ भनेपछि त्यो हेराइमा छ कि जति है
सकिँदैन,
हेरेमा त कति चाहिँ
जति
जति मिनटको छ त्यो मिनटमा।
हेर्छ। फेरि अहिले यस्तो पनि हुन्छ, लाइक पनि काउन्ट हुन्छ पैसामा, लाइक पनि आएन भने त्यसमा पनि पैसा घटेको हुन्छ, कमेन्ट आएन भने त्यसमा पनि पैसा घटेको हुन्छ, सेयर छैन भने त्यसमा पनि पैसा घटेको हुन्छ। अब सेयर गर्दा प्रब्लम हुने डरले कसले सेयर गर्दैन।
गर्दैन।
अब हेर्नुहोस् पैसा कहाँ छ,
बहुत साह्रो छ पैसा।
बहुत।
मान्छेले भन्छ फेसबुकदेखि पैसा कमाउन सक्छ, तर बहुत पैसा कमाउन साह्रो छ है।
यति सजिलो छ भन्छ।
लास्टमा के सोच्दै थिएँ भने
जुन एउटा अहिले छ नि, जुन अब धेरै हामीले देखिरहेछौँ फेसबुकमा है, फाल्टो गीतमा जुन एउटा म्युजिकमा नि डान्सहरू गरेर है विभिन्न प्रकारकोहरू छ नि, त्यसमा चाहिँ त्यो कपिराइटको त्यो दिन्छ कि दिँदैन?
हजुर, कपिराइट मैले त्यहाँनिर भनिहालेँ, धेरै म्युजिकमा दिन्छ, तर यदि तपाईँले फेसबुकमा गएर म्युजिक हाल्दै हुनुहुन्छ भने यो म्युजिकबाट कपिराइट दिन्छ भनेर फेसबुकको रिल्सले त अघि लेखिदिएको हुन्छ होइन। होइन भनेदेखि तपाईँले अब रिल्सबाट हाल्नु हुँदैछ त्यो डान्सहरू निकालेर भनेदेखि कपिराइट दिन्छ।
र जति पनि अहिले मेरो फेसबुकमा हेर्नुहुने मित्रहरू हुनुहुन्छ है, आज विशेष गरी फेसबुकमा अनि मोनिटाइजेसन कसरी गर्न सकिन्छ र यसको के के नियमहरू छ है, कसरी यसलाई हामी अगाडि बढाउन सक्छौँ भन्ने विषयमा आज हाम्रो बहिनी रितिका पराजुलीसँग हामीले बातचित गऱ्यौँ भने आजको हाम्रो जुन है यो भेटघाट कार्यक्रममा बहिनी हाम्रो रितिका पराजुली अनि हाम्रो साथी मसँग आउने जो साथी हुनुहुन्छ विकास राई अनि म है र हजुरहरूको मित्र जति पनि हामीले यहाँ है हाम्रो फेसबुकको विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ र अहिलेलाई भने है हजुरहरूबाट म बिदा हुन चाहन्छु। अनि बहिनीलाई पनि है मेरो फेसबुकबाट अलिकति हाम्रो जति पनि फेसबुक हेर्ने मेरो मित्रहरूलाई केही भनिदिनुहोस् न अन्तमा सन्देश।
सबैजनालाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो यो मैले भनेको कुराहरू? तपाईँहरू धेरैभन्दा धेरै क्रिएटर हुनुहुन्छ, सबै क्रिएटरको एउटै विचार हुँदैन, सबै क्रिएटरले यी कुराहरू सबै कुरा एकै प्रकारले भोगेको पनि हुँदैन। मैले जुन भोगेँ, मैले जुन कुरा गरेँ र जुन कुरा मैले प्र्याक्टिकलमा ल्याएँ त्यो कुराहरू मैले तपाईँहरू माझमा राखिदिएको हो। तपाईँहरू पनि क्रिएटर हुनुहुन्छ र अझै पनि केही कुरा जान्दै हुनुहुन्छ भने तपाईँहरूले पनि आएर कमेन्टमा आएर सिकाउनु सक्नुहुन्छ। किनभनेदेखि अरूले फेसबुकमा भिडियो बनाएर पैसा कमाउनु तपाईँको पैसा घट्नु होइन, मेरो पैसा घट्नु होइन। यो एउटा यस्तो प्लेटफर्म छ कि कसैले पैसा कमाउन, हामी जस्तो धेरै बेकारीहरू यसरी बसिरहेका छौँ, के गर्नुपर्ने? मान्छे धेरै डिप्रेसनमा किन जान्छ? किनकि आयासो नभएर नै त हो होइन। विशेष गरी डिप्रेसनमा जाने मूल कारणै त्यही हो क्या, के गर्नुपर्ने, उमेर आधा गइसक्यो, के गर्नुपर्ने भन्ने एउटा जुन सोचले हामी अत्तालिरहेका छौँ, ढलमलिरहेका छौँ, यो कुराहरूलाई रोक्नको लागि तपाईँहरूको नि हातमा फोन होला, एउटा 15 सेकेन्डको रिल्स हाल्ने गर्नुहोस्।
फोनलाई तपाईँले प्रोफेसनल डेस्कबोर्डमा अन गर्नुहोस् र त्यहाँनिर तपाईँले काम गर्नु सुरु गर्नुहोस्। अहिले युट्युबले विभिन्न तपाईँहरूलाई ज्ञानहरू दिइरहेको छ। युट्युबमा गएर यो कुरा कसरी गर्ने, यस्तो कसरी गर्ने। मेरो पनि गुरु, पहिलो गुरु युट्युब नै हो। मैले युट्युबमा नै हेरेर नै मैले 4 लाख फलोवर्समा म पुग्न सफल भएँ। एउटामा मेरो 25,000 हुनुहुन्छ। सबैजना फलोवर्सहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई पनि त्यही भन्छु, मान्छेले भन्छ फेसबुक भनेको चाहिँ अब यस्तो भन्छ, सोसियल मिडियामा नाचेर नौटङ्की गरेर बोलेर पैसा कमायो भन्छ मान्छेले। अब यो विषयमा केही कुरा अन्तिममा गएर भन्न चाहन्छु। सोसियल मिडिया भनेको चाहिँ हामी पनि यहाँनिर काम गर्ने एउटा कर्मचारी सम्झिनुहोस्, सोसियल मिडियामा काम गर्ने। अब एउटा तपाईँहरूलाई सानो मेरो विचारको उदाहरण दिँदैछु है तपाईँहरूलाई। अब मेटा भनेको हाम्रो लागि एउटा स्कुल भयो। हेर्नुहोस् है, अब तपाईँहरूले पनि के बुझ्नुहुँदैछ, म एउटा मेटा भनेको जुन फेसबुक ओनर, मेटा एउटा हाम्रो लागि स्कुल भयो भनेदेखि त्यहाँनिर हामीले सपोज हामी त्यहाँनिर काम गर्छौँ नि त, सपोज त्यो स्कुलमा स्टुडेन्टहरू छैन भने सरको के काम हो कि होइन? स्टुडेन्टहरू त हुनु पर्यो। सम्झिनुहोस् त्यो स्टुडेन्टहरू चाहिँ मतलब स्कुल मात्रै भएर भएन, स्कुलमा टिचर पनि त हुनु पर्यो।
टिचर पनि हुनु पऱ्यो, राइट।
टिचर भएन भने चाहिँ के काम? टिचर भयौँ हामी, हेर्नुहोस् है, हामी भिडियो हाल्ने, किनकि मेटा एउटा कम्पनी मात्रै भएर पनि त भएन, त्यहाँ भिडियो हालेन भने त्यो कम्पनीले के गर्ने?
भएन, चल्दैन।
त्यो जस्तै कम्पनीमा हामीले भिडियो हाल्दैछौँ, हामी काम गर्ने कर्मचारी भयौँ, अब त्यो भिडियो मात्रै हालेर थुपारेर पनि के गर्ने? त्यहाँनिर यति हेरिदिने गेस्ट भएन भने, गेस्ट सम्झिनुहोस् स्टुडेन्ट।
स्टुडेन्ट।
यदि स्कुलमा टिचर छ, स्कुल छ, स्टुडेन्ट नै छैन भने के गर्ने होइन? त्यहाँनिर तपाईँहरू गेस्ट भनेको चाहिँ हाम्रो लागि चाहिँ एउटा त्यहाँनिर हाम्रो भिडियो हेरिदिने स्टुडेन्ट जस्तो हो होइन? अनि तपाईँहरू जब जति स्कुलमा स्टुडेन्ट बेसी टिचरहरूलाई त्यति राम्रो हो नि त, त्यति आफूलाई पनि होप आउँछ नि, म गर्नु सक्ने रहेछु, मलाई मेरो स्टुडेन्टहरूले मन पराइदिनु भयो, आइदिनु भयो, माया गरिदिनु भयो, म अझै राम्रो पढाउँछु भन्ने सरहरूलाई एउटा हुन्छ नि त जोस। त्यस्तै प्रकारले जोसले पनि हामी काम गर्छौँ, हामीले काम गर्दैछौँ, मन पराइदिनु भयो, सबैजनाले हेरिदिनु हुँदैछ भ्युवर्सहरूले, अझै मैले राम्रो काम गर्नुपर्ने रहेछ भन्ने खालको हुन्छ।
हेरिदिनु भयो।
अब त्यस्तै हो, टिचरहरूले पनि स्कुलमा नगइकन पैसा पाउने होइन, हामीले पनि भिडियो नहालिकन पैसा त पाउँदैनौँ फोकटमा।
पैसा पाउँदैन।
अनि यो पैसा चाहिँ धेरैजनाको यो कुरा पनि छ कि सवाल चाहिँ यो पैसा चाहिँ कहाँबाट आउँछ? फेसबुकमा पैसा आउँछ भन्छ, तर कहाँबाट आउँछ? अब हेर्नुहोस् है, तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले मेरो भिडियो हेर्दाखेरि डाटा त गयो, वाइफाई त अन गर्नुभयो होइन, अनि त्यो डाटा कहाँ जान्छ? त्यो डाटा जान्छ फेसबुक ओनरकोमा त्यो पैसा, किनकि डाटा सक्यो भने त भिडियो त चल्दैन।
राइट।
अनि त्यो पैसा उहाँ जान्छ, मेटामा गइसकिसकेपछि चाहिँ कति मैले हालेको भिडियोबाट चाहिँ कति कमायो, यो भिडियोले कति चाहिँ डाटा त्यहाँनिर जम्मा गरेको छ होइन।
खायो, जम्मा गर्यो।
मैले एउटा भिडियो हालेँ, त्यो भिडियोले कति डाटा जम्मा गरेको छ, त्यो जम्मा गरेकोबाट काउन्ट गरेर हामीलाई दिने हो, उनीहरूले पनि राखेर त्योबाट चाहिँ हामीलाई दिने हो। महिना पुगेपछि महिनाभरि मैले कति जम्मा गर्नु सकेँ त्यहाँ, त्यो गरेर चाहिँ दिने हो।
कति जम्मा गरे
यो चाहिँ कसैको गोजीबाट गएको पनि होइन।
होइन।
कतिजनाले भन्छ कि हामीले भिडियो बनाएर रिचार्ज भयो बढ्यो, त्यस्तो कहिले हुन्छ? हामीले भिडियो बनाएर रिचार्ज भयो कहिले बढ्छ? मान्छेले यो सोचहरूलाई चाहिँ एकदमै क्लियर राख्नुपर्छ। मेरो सोचाइमा चाहिँ म चाहिँ यति नै भन्छु, तपाईँहरूले के कसो बुझ्नुभयो। Thank you so much, यति बेलासम्म हेरेर साथ दिनुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
ल, thank you.
Thank you.